शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा। शिक्षाले नै राजनीति, धर्म, नैतिकता, संस्कार र संस्कृतिको निर्माण गर्छ। शिक्षामा जुन विकार छ त्यसैको परिणाम हो वर्तमान जगत। धौलागिरी आवास क्षेत्र, सतुङ्गल 5, काठमाडौँ, नेपाल। फोन 4310972, 4313092, pathikfoundation.com।
रचनात्मक काम गर्नको लागि, सृजनशीलता गर्नको लागि दाहिने मस्तिष्क चलाउनु पर्यो।
चलाउनु पर्यो।
यो कसरी यहाँले भने जस्तो देब्रे मस्तिष्कले कसरी सूचना प्रदान गर्छ, दाहिने मस्तिष्कले कसरी सृजनात्मक काम गर्छ वा रचनात्मक काम गर्छ, त्यसका केही विश्वासिला कारणहरू, वैज्ञानिक कारणहरू केही छन्?
बिल्कुल कारणहरू दिन सकिन्छ। यसमाथि प्रयोग पनि भइरहेको छ, अनुसन्धान पनि भइरहेको छ, खोजी नीति पनि भइरहेको छ र यसलाई सपनाको विज्ञानबाट पनि हेरिरहेका छन्, यसलाई मस्तिष्कको अध्ययन प्रणालीबाट पनि हेरिरहेका छन्। विज्ञानले अलिकति उन्नति गरिसकेको छ र त्यो विज्ञानले जो उन्नति गरेको छ त्यसमा पनि नीति बनाउन सकेको छैन। अब सामान्य रूपमा हामीले हेर्दाखेरि हेरौँ आइन्स्टिनलाई, हेरौँ के अरे अन्य अन्य प्रकारका वैज्ञानिकहरू जति भए तिनीहरूलाई, अनि नेपालमा पनि केही व्यक्तिहरू छन्, यिनीहरूलाई हेर्न सकिन्छ। र यसरी हेर्दाखेरि उनीहरूले जुन प्रकारको रचनात्मक सिर्जना गरेका छन् त्यो रचनात्मक प्रकारको सिर्जना बिल्कुल शान्तिसित सम्बन्धित छ र विकाससित सम्बन्धित छ। त्यो विकाससित सम्बन्धित सिर्जना कुनै कक्षा पढेर गरेको होइन। आइन्स्टाइनले त 10 क्लास पनि पास गरेका छैनन् र यस्ता व्यक्तिहरूबाट जुन सिर्जना भएको छ त्यो दाहिनेतिर फर्केरै हो। देब्रे मस्तिष्कलाई खुब धेरै उपयोग गरेर अगाडि बढेका व्यक्तिहरू पनि छन्, तिनीहरूको पनि नाम लिन सकिन्छ। हिटलरको, चङ्गेज खाँको, सिकन्दरको, यता आएर अनेक तरिकाका व्यक्तिहरूको पनि नाम लिन सकिन्छ। तर उनीहरूले पनि केही उद्यम गरे, केही उत्कर्ष गरे, तर त्यो उद्यम र उत्कर्षमा हिंसा सम्मिलित छ र त्यो हिंसाका कारण त्यो चिज विनाशमा गएर जान्छ र दाहिने मस्तिष्कबाट भएको सृजनशीलता बिल्कुल रचनात्मकतामा जान्छ। जस्तो आजका वैज्ञानिकहरू, कविहरू, कलाकृतिकारहरू, पाब्लो पिकासो आदिहरू जो देख्छौँ, उनीहरूको दिमागमा कहिले पनि हिंसा छैन, उनीहरूको दिमागमा अशान्ति छैन। किन छैन भन्दा उनीहरूले दाहिने मस्तिष्कको ढोका खोलेका छन्।
भनेपछि देब्रे मस्तिष्क अत्याधिक चल्नु पनि हानिकारक हुँदो रहेछ।
जति धेरै चल्छ त्यति धेरै हानिकारक। हामीले यस्ता मान्छेहरू बेहोरेका छौँ, 2-3 विषयमा पिएचडी गरेर आउँछन्, 4-5 विषयमा आचार्य गर्छन्, अझै पनि आचार्य गर्ने, पिएचडी गर्ने आकांक्षा उनीहरूको बनिरहन्छ। र एउटा विषय इन्जिनियरिङ पढ्दा पढ्दै इन्जिनियरिङबाट डिप्लोमा गरेको व्यक्ति व्यवस्थापन पढेर अर्कोतिर जान्छ। यस्तो उचक्कापनहरू आउँछन्। जति धेरै देब्रे मस्तिष्क सक्रिय हुन्छ, देब्रे मस्तिष्क जति धेरै चेतनशील हुन्छ, यदि यसलाई दाहिनेबाट कन्ट्रोल गर्न सकिएन भनेदेखि यसले उपद्रव मचाउँछ। संसारका सारा उपद्रवी व्यक्तिहरू जो राजनीतिमा देख्नुहुन्छ, जो अन्य अन्य तरिकाका विधाहरूमा तपाईँले देख्नुहुन्छ, तिनीहरू अनावश्यक रूपले देब्रे मस्तिष्कलाई सक्रिय पारेका व्यक्तिहरू हुन्। बडै दुःख पाउँछन् यिनीहरूले, बडै ठुलो दुःख दिन्छन् यिनीहरूले र हामीले बेहोर्छौँ। अघि नै भनिहालेँ कि यस्ता व्यक्तिहरू तालिम गर्न नै गाह्रो हुन्छ, जसले 5 विषयमा आचार्य, 2 विषयमा पिएचडी गरेर आएका छन्, हामी कहाँ आउँछन् सिक्नको निमित्त, तर उहाँहरूलाई धेरै जटिलता छ, धेरै मुस्किल छ।
यो मान्छेको जन्मजात यस्तो हुन्छ कि उसले आफूले साधना, कर्म वा योगबाट कुन मस्तिष्कलाई बढी सक्रिय पार्ने, कुन मस्तिष्कलाई बढी क्रियाशील गर्ने भनेर त्यो मस्तिष्कमा नियन्त्रण राख्न सक्ने क्षमता राख्दछ, के हुन्छ यसमा?
जन्मजात त तीनटा मस्तिष्क पाएर आएको छ मनुष्यले, यसले गर्दाखेरि तिनटै मस्तिष्क सक्रिय गर्न सक्ने क्षमता बोकेरै आएको छ, नत्र त तिनटा मस्तिष्क पाउने कुरै आएन। र जब हामीले शिक्षाको व्यवस्था गर्छौँ, त्यो शिक्षा घरबाटै दिने शिक्षा देब्रे मस्तिष्कसित केन्द्रित हुन्छ, सूचनासित केन्द्रित हुन्छ। यसो गर, यसो नगर, यो गर्दा यसो हुन्छ, यो गर्दा यसो हुन्छ, तिमी सही हौ अथवा तिमी गलत हौ, म सही हुँ, ब्लेमिङ, कम्प्लेनिङ, कन्डेमनिङ, यसबाट शिक्षाको सुरुवात हुन्छ। अनि ठुलो मान्छे कसरी बन्ने, तिमी ठुला जातका हौ, तिमी ठुला घरानाका हौ, यस्ता धर्मका हौ, उस्ता खालका हौ, धनी हौ, गरिब हौ, हगि यस तरिकाले जो प्रक्षेपण गरेर सिकाइन्छ नि, यो सारा देब्रे मस्तिष्कसित रिलेटेड कुरा हो। सूचनाहरू हुन् यिनीहरू। यी सूचना दिन्छौँ हामीले जन्मेका बच्चाहरूलाई, हामी पहिले घरबाट सूचना दिन्छौँ, त्यसपछि स्कुलबाट सूचना दिन्छौँ। स्कुलका सारा चिजहरू टेक्नोलोजिकल एडुकेसनलाई छोडेर, टेक्नोलोजिकलमा थोरै प्रविधिहरू छन्, थोरै यसो गरे यसो हुन्छ भन्ने प्रकारका प्रयोगात्मक यिनी कुराहरूलाई छोडेर सबै सबै चिजहरू सूचनामूलक छन् र तिनीहरूले आवश्यकताभन्दा बढी सूचना दिन्छन् र मनुष्यलाई एक मनुष्यबाट मानवतातिर लैजाने भन्दा मानवतातिर जान नसक्ने खण्डित गर्नेतिरका सूचनाहरू प्रदान गर्छन्।
भनेपछि यसलाई यसरी बुझौँ, अझ सर्वसाधारणले भन्न पर्दाखेरि, सर्वसाधारणलाई बुझाउनु पर्दाखेरि मानिसले जे जति प्राप्त सूचनाहरू, जानकारीहरू, ज्ञानहरू प्राप्त गर्छ त्यो देब्रे मस्तिष्कबाट गर्छ र त्यसलाई कसरी रचनात्मक काममा लगाउने, कसरी सृजनशील बनाउने भन्ने कुराका लागि दाहिने मस्तिष्कलाई सक्रिय पार्नुपर्छ।
बिल्कुल दाहिने मस्तिष्कलाई त्यसकारण सक्रिय पार्नुपर्छ। जस्तो कि जीवनको क्रमलाई हेर्नुभयो भने पनि यो कुरो बुझ्नुहुन्छ। जीवनको क्रम कस्तो छ? पहिले बाल्यपन छ। बाल्यपनमा हामी बालककालका कुराहरू गर्छौँ अनि खाने पिउने, शरीर बढाउने, पढाइ लेखाइ गर्ने कुराहरू आउँछन्। 22-25 को उमेर भइसकेपछि हामी कर्ममा लाग्छौँ। दोस्रो आयाम सुरु भयो जीवनको, हो कि? त्यतिखेर हामी कसरी कर्म गर्ने, कसरी उत्पादन गर्ने, कसरी आफ्ना आवश्यकताहरू पुरा गर्ने त्यसमा लाग्छौँ। 50-60 वर्षको उमेर भयो भने अब मर्ने चिन्ताले सताउँछ फेरि। अब यो जिन्दगीलाई सुखपूर्वक कसरी विदा गर्ने भन्ने प्रकारको चिन्ता चिन्तन आउँछ। मस्तिष्कको कुरो पनि त्यही हो। पहिले त देब्रेबाट अलिकति जान्छ, देब्रे जाँदा जाँदै दाहिनेको पनि काम हुन्छ र दाहिने जाँदा जाँदै फेरि बायाँ पछाडिपट्टिको मस्तिष्कको पनि काम हुन्छ। सबै यिनी दुईटा मस्तिष्कका कामहरू प्रयोगशालाबाट हुने चिजहरू हुन् र देब्रे जो मस्तिष्क छ त्यसको लागि प्रयोगशाला चाहिँदैन। प्रयोगशाला भनेको के हो भनेर बुझिएला। उत्पादन पद्धति, सिर्जना, वैज्ञानिक प्रयोग यो जो छ नि यिनी नै प्रयोगशाला हुन्।
अब पछाडिको अचेतन मनले चाहिँ गर्न सक्ने खास कामहरू के हुन् त?
अचेतन अद्भुत हो, अद्भुत मस्तिष्क हो र त्यसको मन पनि अद्भुत छ र यो जन्मभन्दा पहिलेसित पनि सम्बन्धित छ, यो जन्मभन्दा पछिसित पनि सम्बन्धित छ। बडा रहस्यपूर्ण छ। जस्तो कि आजकल चिप्सहरू देख्नुहुन्छ, आजकल मोबाइलमा हाल्ने साना साना चिप्सहरू देख्नुहुन्छ, आजकल पेन ड्राइभ हामीले देख्छौँ, त्यसमा जति प्रकारका सूचनाहरू, अनेकौँ चिजहरू चित्रसहित रङ्गीन हामीले क्याप्चर गरेर राखेको हुन्छ र त्यसलाई अर्को इन्स्ट्रुमेन्टमा लगेपछि त्यहाँ जस्ताका तस्तै हेर्न सक्छौँ। ठिक त्यही तरिकाले हाम्रा जन्म जन्मका कर्महरू, जन्म जन्मका क्रियाकलापहरूलाई यसले क्याप्चर गरेर राखेको छ। यो डिस्क जस्तो हो, यो एउटा चिप्स जस्तो हो, यो भित्र अनेकौं चिप्स छन् र यसले
तपाईँको रेकर्ड गरे आयो रेकर्ड
मनुष्यलाई कसरी महामानवतातिर लैजाने, मनुष्य के को निमित्त जन्मेको, कहाँ पुग्न सक्छ भन्ने सम्भावनाहरूलाई उजागर गरिदिन्छ, ती सम्भावनाहरूलाई देखाउँछ।
योबाट रेकर्ड कस्तो हुन्छ भन्दाखेरि क्लियर आउँदैन, योमा एकुरेट आउँछ कि त्यो हाल्न अहिले मिल्दैन क्या, रेकर्ड भइसकेपछि
यस मस्तिष्कलाई जागृत गर्नको निमित्त अन्य प्रकारको यसको लागि आत्मशिक्षा चाहिन्छ।
यो मस्तिष्कले स्वस्फूर्त रूपमा आफै काम गर्छ कि यसमाथि पनि मान्छेले नियन्त्रण राख्न सक्छ?
त्यहाँतिर आउँछ कि मोबाइललाई रेकर्ड गरे जस्तै त्यो हुन्छ।
चेतना भनेको मनुष्यले माथिल्लो मनुष्यले तल्लो मनुष्यतामाथि नियन्त्रण राख्ने कुरा हो। चेतना भनेको जहिले पनि माथिल्लो मनुष्य एउटै व्यक्तिभित्र छ, त्यो माथिल्लो मनुष्यले तल्लो मनुष्यलाई नियन्त्रण गर्ने कुरा हो, यानि त्यसलाई एक डिसिप्लिनमा, एक तरिकामा लगाउने कुरा हो। यसैले यो चेतना जुन छ अग्रगतिमा हुनुपर्छ। चेतना अग्रगतिमा, जस्तो कि देब्रे मस्तिष्कको चेतना चलाकीसित सम्बन्धित छ, दाहिने मस्तिष्कको चेतना रचनासित सम्बन्धित छ र पछिल्लो जो हो त्यो सर्वोपरि हो, त्यो घोडसवार हो जसले लगाम समात्न सक्छ। र मनुष्यका यी दुईटा काठीमा घोडा, मनुष्य रूपी घोडा माथि काठी कसेर चढेर त्यसलाई सही बाटोमा गन्तव्यमा पुर्याउने पछाडिकै मस्तिष्क
त्यही त, कतिपय अवस्थामा हामीहरू पनि काम गर्छौँ, कतिपय अवस्थामा ओहो यो काम पो भएछ, यो काम नगर्न पर्ने रहेछ अथवा यो काम गर्नुपर्नेमा यो काम गरिएछ भनेर भन्छौँ। त्यो त्यही पछाडिको मस्तिष्कलाई सक्रिय नहुँदाको अवस्था हो।
नहुँदाको अवस्था हो। हामी क्रोधमा जान्छौँ, क्रोधमा गएपछि पछि पछुताउँछौँ, रिसाउनु पर्ने त केही जरुरत थिएन, पटक पटक क्रोधमा जान्छौँ, पटक पटक कलहमा जान्छौँ, पटक पटक अशान्त हुन्छौँ, पटक पटक तनावग्रस्त हुन्छौँ। त्यो किन हुन्छौँ त भन्दाखेरि पछाडिको मस्तिष्कले लगाम समातेको छैन। त्यो भनेको महाचेतनाको एक स्थिति हो। त्यसले जब लगाम समात्छ तब तपाईँकै हातमा सबै चिज हुन्छन्।
त्यही त त्यही त त्यो पछाडिको मस्तिष्कलाई मेरुला भनौँ, अचेतन मन भनौँ, यसलाई नियन्त्रणमा राख्न सक्छौँ त हामी भन्न
पहिले त जागृत गर्नु पर्यो, अनि स्वतः नियन्त्रित छ यो, यसलाई नियन्त्रण गर्न पर्दैन। नियन्त्रण गर्न पर्ने देब्रेलाई हो, दाहिनेलाई पनि धेरै नियन्त्रण गर्न पर्दैन, मामुली कुरा हो। पछाडिकोलाई केवल जगाउनु पर्यो, अरू केही पनि तपाईँले काम गर्न, सक्रिय मात्रै पार्नु पर्यो, अरू काम गर्नु पर्दैन।
सक्रिय पार्नु पर्यो।
ऊ स्वयंमा सम्पूर्णको लागि जिम्मेवार छ, किनकि उसलाई सबै थाहा छ। उसलाई आफ्नो
त्यो मस्तिष्कले नराम्रो काम गर्न पनि त प्रेरित गर्ला नि यदि सक्रिय भयो भने।
बिल्कुल गर्छ, बिल्कुल। जस्तो कि केही कथाहरू तपाईँ हामीहरूले देख्छौँ नि, कथा के देख्छौँ भने राक्षसहरूले तपस्या गर्छन्, रावण तपस्या गर्यो, अर्को तारकासुर तपस्या गर्यो, अर्को तपस्या गर्यो, बडा सिम्प्टोमेटिक, बडै सिम्बोलिक कथाहरू छन् यिनीहरू। त यी व्यक्तिहरूले पनि पछाडिको मस्तिष्क जगाएका हुन्। अस्तित्वले शिवले आशीर्वाद दिने भनेको अस्तित्व वैरिने कुरा हो, अस्तित्व तटस्थ छ, ऊर्जा तटस्थ छ। त यो ऊर्जालाई तिनीहरूले पनि प्रयोगमा ल्याउँछन्, तिनीहरूले पनि प्रयोगमा ल्याउँछन्। त्यसैले यिनलाई मस्तिष्कमाथि काम हुने क्रममा चेतनागत रूपले काम हुन्छ। कुन प्रकारको चेतनाबाट यसलाई लैजाने? चेतना सकारात्मक छैन भने ध्वंसात्मक काममा पनि जान सक्छ। गएको यस्तो सांकेतिक उदाहरणहरू भेटिएका छन्। मानिलिउँ हिटलरहरूले, दादा इदी अमिन जस्ता व्यक्तिहरू भए जसले मानिसको खोपडी नै उनीहरूको आहार थियो, यस्ता व्यक्तिहरूले जुन कामहरू गरे यिनीहरू अचेतनमा पुगेर पनि केही कामहरू गरेको हो, अब चेतनमा पुगेर पनि केही कामहरू गरेको हो, नत्र त्यति एउटा सामान्य खेलाडी त्यत्रो ठुलो राष्ट्रपति भएर 40-50 वर्षसम्म राज्य गर्न सक्दैन अघि। त त्यसको अचेतनको सामान्य क्षमता त छ, तर चेतना फेरि पुगेको छैन। साथसाथमा चेतना हिँड्नुपर्छ र चेतना भनेको उच्चतम मनुष्यताका निमित्त हो र त्यो उच्चतम मनुष्यताका निमित्त मेरो चेतना हो भन्ने कुरो बुझेन भने कुनै पनि दिमागले गडबडी गरिदिन सक्छ। विज्ञानले जस्तो वैज्ञानिकहरूले यहाँबाट जो आणविक कुराहरू पत्ता लगाए, त्यसमा दाहिने रचनात्मक कामहरू गरे, तर वैज्ञानिकले गरेको रचनात्मक कामलाई बम पड्काउने काममा हिटलरले प्रयोग गरे के भन्दा त्यो चिज
त्यहाँ पनि उसको मस्तिष्क त सक्रिय भयो नि, मैले यही भन्न खोजेको।
भयो।
जसरी सकारात्मक कामको लागि मस्तिष्क सक्रिय भयो, त्यसै गरी नकारात्मक काम पनि त सृजनशीलता नै हो नि मानिसको।
बिल्कुल त्यहीँबाट हुने हो, हुने ठाउँ त्यही हो हकि। तर अब के गर्ने त भन्दाखेरि एउटा चिन्तन, एउटा व्यवस्था जो चेतनालाई हरहमेसा जागृत गर्ने जुन व्यवस्था हो, त्यो व्यवस्था लगातार शिक्षामा चाहिन्छ, शिक्षाको नीतिमा चाहिन्छ। चेतना जागृत हुन सकेन भनेदेखि कुनै पनि मस्तिष्कको दुरुपयोग हुन सक्छ।
शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा। शिक्षाले नै राजनीति, धर्म, नैतिकता, संस्कार र संस्कृतिको निर्माण गर्छ। शिक्षामा जुन विकार छ, त्यसैको परिणाम हो वर्तमान जगत। धौलागिरी आवास क्षेत्र, सतुङ्गल 5, काठमाडौँ, नेपाल। फोन 4310972, 4313092, pathikfoundation.com।